काम ढिला पनि भइरहेको छ, रिपोर्ट दिइसक्नु पर्थ्यो, तर विभिन्न कारणले यो हुन सकेन। त्यसमा अहिले धेरै त्यसका कारणहरूको खोजी गर्ने कुरा होइन, तर अब चाहिँ छिटो सम्पन्न गर्नलाई यो कार्यदल जुन बनाइएको छ त्यो कार्यदललाई एक हप्ता समय हामी सबैले माग गरेका छौँ। अब एक हप्ता समय कार्यदललाई सचिवालयको तर्फबाट प्राप्त भयो भने हामीलाई दिएका जिम्मेवारी सम्बन्धी सबै विषयहरूलाई हामी सिफारिससहितको प्रतिवेदन सचिवालयमा बुझाउँछौँ भनेर हामीले अध्यक्ष लगायत सबै सचिवालयका सदस्य कमरेडहरूलाई आज हामीले भनेका छौँ। अब सचिवालयले के निर्णय गर्छ त्यसपछि कसरी अगाडि बढ्ने भन्ने निश्चित हुन्छ।
एकीकरणको निम्ति सुझाव प्रस्तुत गर्न गठित कार्यदलका कमरेडहरूको समेत उपस्थितिमा आज सचिवालयको बैठक सम्पन्न भयो। यो सचिवालयको बैठकमा सबै कार्यदलका कमरेडहरूले कार्यदलले अहिलेसम्म गरेको कामको बारेमा, समस्याको बारेमा, आजको आवश्यकताको बारेमा र उहाँहरूले आफ्नो प्रतिवेदनका सन्दर्भमा आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो। कार्यदलका कमरेडहरूको विचार सुझावहरूलाई सचिवालयले सुनिसकेपछि कार्यदलका सदस्य कमरेडहरूलाई बिदा दिएर, बिदा मतलब कार्यदलबाट बिदा होइन, आजको बैठकबाट बिदा दिएर हामीले आज सचिवालयको बैठक पुनः त्यसबारेमा छलफल गऱ्यौँ र सचिवालयको बैठक जारी छ। भोलि बिहान 9 बजे फेरि बस्ने गरी आजको सचिवालयको बैठक स्थगित भएको छ।